दर्शकबिन, चलचित्र बलिदानले बक्स अफिसमा आज तेस्रो दिन प्राप्त सोजमा उच्च अकुपेन्सी लिएको छ भने अधिकांश सोजहरू हाउसफुल गरिरहेको छ, जसको दृश्य यति बेला हामी तपाईहरुलाई स्क्रिनमा पनि देखाइरहेका छौँ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चलचित्र बलिदानको सुरुवाती दुई दिनको इस्टिमेट कलेक्सन, साथै आज तेस्रो दिनको अकुपेन्सी, एडभान्स बुकिङ र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, सन्तोष सेनको निर्देशनमा दर्शनजीको लेखन रहेको एक्सन ड्रामा जनरमा आधारित चलचित्र हो बलिदान, जुन फिल्मको शीर्ष भूमिकामा हामीले समीर भट्ट, सौगात मल्ल, ऋचा शर्मा, अर्पण थापा, हेमन्त बुढाथोकी, कामेश्वर चौरासिया, कविता राई लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। आशुसेन फिल्म्स प्रोडक्सनको ब्यानरमा निर्माण भएको यो फिल्म बनाउन झन्डै 6 करोड भन्दा बढी खर्च भएको छ। फिल्मले नेपालबाट लगानी उठाएर क्लिन हिटको ट्याग प्राप्त गर्न 14 करोड भन्दा माथिको ग्रस बक्स अफिस कलेक्सन गर्नुपर्ने हुन्छ। यो फिल्मले पहिलो दिन असोजको 13 गते सोमबार 244 हाराहारी सोचबाट झन्डै 57,19,340 रुपियाँको ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डले जनाएको छ। त्यसैगरी फिल्मले दोस्रो दिन हिजो यानि कि असोजको 14 गते मंगलबारको दिन सोजहरू घटेर जम्मा 213 सो पाएको थियो। उक्त सोबाट भने 48,46,000को ग्रस कलेक्सन गर्दै सुरुवाती दुई दिनमा चलचित्र विकास बोर्डका अनुसार बलिदान फिल्मले 1,05,65,000को कमाई गरेको छ। अब चलचित्रको वितरक र निर्माण पक्षले आधिकारिक कमाई कति र कहिले सार्वजनिक गर्छन् त्यो भने हेर्न बाँकी छ। दर्शक महानुभावहरू, दशैंको बिदाको कारणले गर्दाखेरि यो फिल्मले बक्स अफिसमा आज तेस्रो दिन पनि शानदार अकुपेन्सी लिएको छ। चलचित्रले मर्निङको सोमा ओभरअल अकुपेन्सी 30 देखि 40% को लिएको थियो भने कतिपय हलमा बिहानै 50 देखि 80% को अकुपेन्सी लिएको थियो। दिउँसोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी नै 50 देखि 70% सम्म रहेको छ। चलचित्रले प्राय हलहरू हाउसफुल गरिरहेको छ भने त्यसैगरी इभिनिङ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी नै 70% भन्दा माथि रहने देखिन्छ भने अधिकांश सोजहरू फिल्मले आज हाउसफुल गर्दैछ। त्यसै कारणले फिल्म बलिदानले बक्स अफिसमा आज पनि हिजो दोस्रो दिनको तुलनामा ग्रोथ देखाएर 50 देखि 60 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ, चलचित्र बलिदान बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यो फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला र आगामी दिनमा डेली बलिदान चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो आमा बुबाको। धन्यवाद, शुभ दिन।